नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै रोल्पा केन्द्र बिन्दु भएर गयो भूकम्प, के कति क्षति भयो यसबारे सब जानकारी। भक्तपुर प्रहरीको बाल मन्त्री कक्ष परसाईको हिरासत। पेट्रोलियम पदार्थको बढेको मूल्य आजदेखि लागू भयो। एक वर्षमा विदेशमा ज्यान गुमाएका 13 जनाको शव नेपाल ल्याइयो। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। भ्रष्टाचारी नेताहरूको हुने भयो भागाभाग। ओलीसँग जोडी खोज्दा सङ्कटमा मुख्यमन्त्री कार्की। भरतपुर अस्पतालमा प्रस्तुति शय्या अभाव, म्याट्रेसमै राखेर सेवा दिन बाध्य। र डिजल र पेट्रोलको भाउ बराबर, 15 दिनमा झन्डै 1.5 अरब घाटा हुने निगमको दाबी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, दुर्गा परसाईलाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। उनलाई परिसरको बाल मैत्री कक्षमा राखिएको जिल्ला प्रहरी परिसर जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको हो। भक्तपुरमा एसपी सूर्य खड्काले अन्य थुनुवासँग नराखेर परसाईलाई परिसर स्थित बाल मन्त्री कक्षमा छुट्टै राखेका हुन्। खड्का नेतृत्वको टोलीले आइतबार राति 10:30 बजे परसाईलाई निकोसेरा स्थित उनको घरबाट पक्राउ गरेको हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउँ महाअभियानका संयोजक परसाईले शान्ति सुरक्षा भङ्ग गरेको प्रहरीको आरोप छ। परसाईले आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर आन्दोलन गर्ने घोषणा गरेका थिए। आन्दोलनको घोषणा गरेसँगै प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, भरतपुर अस्पतालमा प्रस्तुति शय्याको अभाव भएपछि सुत्केरी प्रस्तावको सेवा म्याट्रेस राखेर प्रदान गर्नु परेको छ। गत असार दोस्रो साताबाट आगामी भदौसम्म अस्पतालमा सुत्केरी सेवा लिनेको उच्च चाप हुने गर्दछ। अस्पतालमा प्रस्तुतिसँग सम्बन्धित 111वटा शय्या छन्। प्रस्तुति शल्यक्रिया मार्फत राख्ने गाइनेको पोस्ट अप 13 शय्या, गाड्ने शय्या 23, जटिल गाइने 10, प्रस्तुतिपछि राख्ने पोस्टेल 23, प्रस्तुति भर्ना 4, प्रस्तुति वेटिङ 15, प्रस्तुति एक्टिभ 5, लेभल 3 र बर्थिङ युनिट 5 शय्या रहेका छन्। वरिष्ठ प्रस्तुति रोग विशेषज्ञ सहप्रधानाध्यापक डाक्टर रामप्रसाद सापकोटाका अनुसार अस्पतालमा दैनिक 40 देखि 50 जनाको प्रस्तुति गरिने गरिएको छ। सुत्केरी हुनुअघि औषधि चलाउँदा शय्यामा राखेर मात्र चलाउने गरिएको छ। त्यसअघि पालो कुर्नका लागि भुइँमा म्याट्रेसमा राख्न बाध्य भएको उनले जानकारी दिए। चितवन सहित छिमेकी जिल्लाका प्रस्तुति सेवा लिनेहरूको पहिलो रोजाइ भरतपुर अस्पताल हुने गर्दछ। अनुभवी नर्सिङ सेवासँगै विज्ञ चिकित्सक र बाल सघन उपचार कक्ष भएकाले प्रस्तुति गराउनेहरूको रोजाइ भरतपुर अस्पताल हुने गरेको छ। अस्पतालमा प्रवक्ता समेत रहेका डाक्टर सापकोटाले भने अन्य मौसममा प्रस्तुति गराउन आउने सङ्ख्या कम हुने भएकाले सहजै शय्या पाउने भए पनि यो समयमा गाह्रो हुने गरेको छ। यही समयका लागि मात्रै शय्या व्यवस्थापन गर्न कठिन हुने भएकाले गर्भवतीले सहज सुविधा पाउन गाह्रो भएको उनले बताएकी छन्। उनका अनुसार असोज कार्तिक महिनामा दशैं र तिहार जस्ता पर्व मनाउन घर बाहिर रहेकाहरू घरमा आउने गर्दछन्। सोही समयमा गर्भ बसेकाहरूको यो समयमा प्रस्तुति हुने गर्दछ। सोही कारणले यो समयमा प्रस्तुति गराउनेहरूको सङ्ख्या बढेको हुन सक्ने जनाइएको छ। अस्पतालका 10 जना विशेषज्ञ चिकित्सक र 29 जना नर्सिङ सेवाका तालिम प्राप्त कर्मचारी छन्। त्यसका कारण सुत्केरी गराउनेहरूलाई अन्यत्रभन्दा सहज हुने गरेको उनको भनाइ छ। अस्पतालमा नै 20 शय्याको बाल सघन उपचार कक्ष र 4 शय्याको कङ्गारू मदर केयर पनि रहेको छ। अस्पतालमा दक्ष नर्स र मिडवाइफले मात्र नवजात शिशु निकाल्न सहयोग गर्ने 5 शय्याको बर्थिङ युनिट छ। प्रस्तुति सेवामा यस अस्पताललाई प्रस्तुति गृहपछिको व्यवस्थित र विश्वासिलो रूपमा लिने गरिन्छ। त्यस्तै दर्शकबिन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमको सञ्चालक समिति बैठकले पेट्रोल र डिजेल मट्टीतेलको मूल्य बढाइएको हो। निगमले पेट्रोलमा प्रति लिटर 3 रुपियाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 5 रुपियाँले वृद्धि गरेको हो। नयाँ मूल्य सूची अनुसार काठमाडौँमा पेट्रोलको मूल्य 200 पुगेको छ भने डिजेल मट्टीतेलको मूल्य पनि 200 पुगेको छ। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दा पनि 15 दिनमै झन्डै 1.5 अरब रुपियाँ घाटा हुने दावी गरेको छ। निगम सञ्चालक समितिको निर्णय अनुसार सोमबार बिहानदेखि लागू हुने गरी भएको नयाँ मूल्य समायोजनसँगै काठमाडौँ उपत्यकासहित मुख्य सहरमा पेट्रोल र डिजेलको भाउ बराबर अर्थात् प्रति लिटर 200 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेर आएको भन्दै निगमले पेट्रोलमा प्रति लिटर 3 रुपियाँ र डिजेल तथा मट्टीतेलमा 5 रुपियाँ वृद्धि गरेको हो। यसअघि तेर्सो गर्भ अन्तर्गतका क्षेत्रहरू काठमाडौँ, पोखरा र दिपालयमा पेट्रोलको मूल्य 197 र डिजेलको 195 रुपियाँ रहेकोमा अब दुवैको मूल्य समान 200 रुपियाँ कायम भएको छ। त्यस्तै दर्शकबिन, रोल्पा जिल्लाको हरिवाङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। सोमबार बिहान 3:07 जाँदा 4.4 स्थानीय म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार उक्त भूकम्पको धक्का रोल्पा र आसपासका क्षेत्रमा महसुस गरिएको थियो। भूकम्पबाट भएको क्षतिको विवरण भने प्राप्त भइसकेको छैन। त्यस्तै दर्शकबिन, पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग जोरी खोजिरहेका एमालेका सचिव तथा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की आफ्नै दलभित्र कमजोर बन्दैछ कि बलियो भन्ने बहस सुरु भएको छ। संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्रीमा नियुक्त भएका कार्की पार्टी अध्यक्ष ओलीको इतर पक्षमा लागेका छन्। उनलाई पार्टीका महासचिव शङ्कर पोखरेलको बलियो साथ रहेको बताइएको छ। कोशी प्रदेश सभामा एमालेको बलियो उपस्थिति छ। कुल 93 सदस्यीय प्रदेश सभामा एमालेका हालै मात्रै 20 सांसद छन्। एमालेको त्यही शक्तिका कारण प्रदेश सभाको दोस्रो कार्यकालमा एमाले बाहेकको सरकार बनाउँदा पनि लामो समय टिक्न सकेन। यही कारण दोस्रो कार्यकालमा मुख्यमन्त्री पदमा सबैभन्दा लामो समय 34 महिना उनै कार्की विराजमान भए। अहिले पनि उनी नै बहाल छन्। केही समय अगाडि एमाले अध्यक्ष ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको 3 बुँदे सहमतिमा पनि कोशीमा एमालेकै नेतृत्वमा सरकार बनाउने उल्लेख गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।